शास्त्र पढेर बाहुन भइन्छ, फिल्म पुजार सार्कीमा मोहितबहादुर प्रदीप खड्काले सोध्छन्। तर सिँगै फिल्मले कतै यसको जवाब दिन सकेन। भले फिल्मभरि पुजार आर्यन सिग्देलले कयौं पटक दोहोर्याउँछन्, शास्त्रमा विभेद छैन, तर यो पनि फिल्मले प्रमाणित गर्न सकेन। जबकि 3500 वर्ष पुरानो भनिएको ऋग्वेदको दशौं मण्डलको पुरुष सूक्त 90 मा ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र उल्लेख छ। त्यसैबाट शूद्र आजको दलित उत्पन्न भयो, जसलाई शास्त्र छुन नै हुँदैन भन्ने त्यही शास्त्रमा उल्लेख छ। त्यही ऋग्वेदलाई टेकेर पछि मनुस्मृति, विष्णु पुराण, गरुड पुराण लेखिए, जसले जातीय व्यवस्थालाई थप बढावा दिए, तर फिल्मले यो सत्यलाई देखाउनै सकेन। फिल्मको कथाको सुरुवात मोहितबहादुरबाट भएर अन्त्य पनि उनीबाट टुङ्गिन्छ, तर फिल्मको नाम भने पुजार पात्रबाट लिइएको छ। सिङ्गो कथाको फेरि फेरि मोहितेमा घुमेको हुँदा शीर्षक नै सार्थक देखिएन फिल्मको। सत्य घटनाबाट प्रेरित भएको भनिएको सिङ्गो फिल्म अन्तर्जातीय प्रेमको वरिपरि घुम्छ। प्रेमले मान्छेलाई कहिले कमजोर बनाइदिन्छ त कहिले विद्रोही बन्न बाध्य बनाउँछ। यो फिल्ममा पनि मोहितेले गौमायालाई र पुजारले मैयालाई पाउन गरेको आफ्नो सङ्घर्ष र विद्रोह नै फिल्मको मूल सार हो। फिल्मले समाजको रूपान्तरणको हल्काफुल्का आभास दिन्छ, तर सिनेमाभित्रको समाजले जातीय विभेद अन्त्यको जिम्मा भविष्यलाई थुपारेको छ। यो नै यस फिल्मको कुरूप चित्र हो। यो कथा पोखराको आसपासको गाउँको हो। 2046 फागुन 5 गतेबाट फिल्मको कथा सुरु हुन्छ। त्यसबेलासम्म देशमा निरङ्कुश पञ्चायत व्यवस्था थियो, जसको खिलाफमा जाने छुट कसैलाई थिएन। फिल्ममा चार समुदायलाई समेटिएको छ। पुजार हरिद्वारमा पढेको पुजारी, मोहितबहादुर मन्दिरमा दमाई बजाउने दमाई र गौमाया परीक्षा लिम्बू मगर समुदायकी पुजारीकी छोरी। साथमा छन् मैया अञ्जना बैराली सार्की समुदायकी, मन्दिरमा सरसफाइ गर्ने र पुजारको घरमा सघाउने र मेघराज पल शाह ब्राह्मण समुदाय क्रान्तिकारी कम्युनिस्ट। मूलभूत मिश्रित समुदायको बसोबास रहेको त्यस गाउँमा तत्कालीन कायम राज्य व्यवस्थाको कारण पनि प्रधान पञ्चको हुकुमी शासन चल्ने नै भयो। प्रधान पञ्चभन्दा एक तह तल छन् पुजार, जसको कुरा गाउँमा कसैले काट्न सक्दैन। उनै पुजारको कथित तल्लो जातकी मैयासँग प्रेम बसेको छ। फिल्मभरि उनीहरू बीचको प्रेमको उतार चढाव छ। उता मोहिते र गौमायाको प्रेम पनि एक रेखामा बगेको छैन। यी दुई मध्ये एक जोडीको प्रेम विवाहमा बदलिन्छ, अर्को असफल हुन्छ। समाज रूपान्तरणका लागि सिनेमा अन्य माध्यमको तुलनामा बलियो माध्यम मानिन्छ। आजसम्म पनि राज्य सम्हालेका कैयौं शब्दहरू जनमानसको जिब्रोमा झुन्डिएका छन्। फिल्मको सूत्रको आधारमा मात्र हेर्दा फिल्म ठिकै छ, तर जात व्यवस्थाको कथामाथि फिल्म बनेकाले यसलाई फिल्म मात्र होइन, विचारको फ्रेमबाट पनि हेर्न आवश्यक छ। विचारको फ्रेममा फिल्म कच्चा छ। पुजार सार्कीका निर्देशक दिनेश राउतले जातमाथि बनाएको यो पहिलो फिल्म होइन। यसअघि उनले प्रसाद, प्रकाश जस्ता फिल्म बनाइसकेका छन्। यी फिल्महरू जातीय विभेदको एकदमै फितलो प्रस्तुत समेटिएको थियो। दलित मुद्दामा दिनेशको निर्देशकीय ज्ञान अल्पविज्ञ भएर कम छ भन्ने उनका अघिल्ला फिल्महरूले बताइसकेका थिए। पुजार सार्कीमा आइपुग्दासम्म उनले आफ्नो त्यो कमजोरीलाई निरन्तरता नै दिएका छन्। यसअघि प्रकाश फिल्ममा आरक्षण प्रणालीलाई गलत साबित गर्न लागि परेका विकास सुवेदीले नै यो फिल्म लेखेका हुन्। प्रकाशमा उनले आरक्षण क्षमताको आधारमा दिनुपर्छ भन्ने देखाएका थिए। पुजार सार्कीमा आइपुग्दा फेरि उनको समाजशास्त्रीय अध्ययन बचकना पाराको देखिएको छ। उनले मगर समुदायलाई उग्र जात व्यवस्थाको पहरेदारको रूपमा देखाउन खोजेका छन्, जबकि वास्तविकतामा मगर समुदाय हिन्दू ब्राह्मणभित्र नै पर्दैन। फिल्मका पात्रहरूमा मोहिते हाबी छन्। दुई तिहाई फिल्मको फ्रेम उनकै वरिपरि घुमिरहेको छ। उनलाई फिल्ममा दलित समुदायको योद्धाको रूपमा चित्रित गर्ने प्रयास गरेका छन् निर्देशकले, तर हास्य पात्रको कस्ता योद्धा? निर्देशकले मोहितेलाई हास्य पात्रको रूपमा प्रस्तुत गरेको कि दलित मुक्ति आन्दोलनको योद्धाको रूपमा बुझ्न निकै घोलिनुपर्छ। फिल्ममा उनलाई एउटै ध्यान छन्, गौमायालाई कसरी बिहे गर्न सकिन्छ। भेटिएर दमाई परिवार हुर्किएका उनी गौमायासँग बिहे गर्न कहिले आफूलाई जन्माउने वास्तविक जात खोज्न जान्छन् त कहिले धर्म त्याग्न नसक्ने पुरातनवादी पुजारको शरणमा पर्छन्, कहिले क्रान्तिकारी कम्युनिस्ट भनिएका मेघराजको शरणमा पुग्छन्। फिल्मभरि उनको सङ्घर्ष जात व्यवस्थामाथि भन्दा गौमायासँग बिहे गर्नमै अल्मल्याएका छन् निर्देशकले। दलितको मुद्दामा बनेको फिल्मको मुख्य पात्र मोहिते आन्दोलनको नेतृत्वकर्ता हुनुपर्ने हो, तर निर्देशकले उनलाई हास्य पात्र बनाइदिएका छन्। यो निर्देशकको सबैभन्दा ठूलो कमजोरी हो। उनले दलित मुक्ति आन्दोलनका योद्धाहरू भगत सर्वजित विश्वकर्मा, हर्षनाथ कपाली लगायतलाई अध्ययन नै नगरेको प्रष्ट देखिन्छ। पुजारले शास्त्र पढेपछि बाहुन भइन्छ भनिदिएपछि मोहितेले बडो धमाका साथ ऋग्वेद, अथर्ववेद, सामवेद र यजुर्वेद अध्ययनमा लाग्छन्। फिल्ममा पुजारले शास्त्र पढेर माने मोहिते नि बाहुन हुन्छ भन्ने संवाद बोलेका छन्। यसको सिधासिधी अर्थ भनेको मोहितेहरूमा शास्त्र पढाएर ब्राह्मणवाद लाद्नु हो। जबकि यथार्थ हेर्ने हो भने नेपालका 90% मन्दिरहरूमा ब्राह्मण समुदायका पुजारी छन्। गुरुकुलहरूमा आज पनि दलितलाई पढ्न नदिएका समाचारहरू आइरहेका छन्, तर फिल्ममा यो तथ्यलाई लुकाउन खोजियो। हजारौं वर्षदेखि देखिएको फोहोर एकैपटक सुध्रिँदैन भनेर पुजारले यथास्थितिवादी मलजल गर्छन्। ठ्याक्कै विभेद बिस्तारै हट्छ भने जस्तै।
यो निकै डरलाग्दो सन्देश हो। यसले समाजलाई अघि बढ्ने होइन, यथास्थितिमा रोक्छ। पात्र पुजारलाई लिएर फिल्मले दर्शकलाई अलमल पारिदिएको छ, किनकि पुजार जातीय विभेद अन्त्य गर्ने पक्षमा छन् तर मन्दिरमा पूजा गर्न छाड्दैन। अर्थात् विचारले क्रान्तिकारी तर व्यवहारले प्रधानवादी। निर्देशकले बिर्सिए जस्तो छ, जातीय विभेद र धर्म जुनसुकै एकअर्काको पर्याय हो। अझ त्यसमाथि पनि हिन्दू धर्ममा रहेको प्रधान सोच बलियो भएसम्म जातीय विभेद अन्त्य हुन सक्दैन। त्यसको सानो उदाहरण पुजार सार्कीमा प्रधान पञ्चले मैतेबाट शास्त्र सामवेद खोसेर पढ्नु हुँदैन भन्दै उठबस गराएर देखाएको छ। फिल्मको सशक्त पक्ष भनेको जात व्यवस्था हटाउने माध्यम राजनीतिक सङ्घर्ष हो भन्ने सन्देश नै हो। दलित मुक्ति आन्दोलनको लागि यो राजनीतिक दर्शन ठिक वा यो बेठिक भन्दा पनि जातीय व्यवस्था फन्काउन राजनीति नै गर्नुपर्छ भन्ने फिल्मले दिएको सन्देश सबैभन्दा बेजोड बलियो पक्ष। समाजमा एक थरी मानिसहरूले जातीय विभेद भनेको सामाजिक समस्या मात्र हो भनेर गलत अपव्याख्या गरिरहँदा यो फिल्मले यसलाई चिर्न खोजेको छ। फिल्मको अर्को सकारात्मक पक्ष भनेको कलाकारको अभिनय हो। रोमान्टिक लभ स्टोरी फिल्ममा अभिनय गरिरहेका आर्यन पल र प्रदीपलाई पश्चिम नेपालको भाषा, लवज, वेशभूषा र सशक्त अभिनय गर्न प्रयास गरेका छन्। फिल्मको गीत सङ्गीत पक्ष बलियो छ, नृत्य पनि मौलिक छ। त्यसमा पनि मगर समुदाय नाच्ने कोरा नृत्यले फिल्मलाई दर्शक तान्न सक्छ। पार्श्व सङ्गीतले दर्शकलाई फिल्म अवधिभरि बाँधेर राख्न मद्दत गर्छ। फिल्मको छायाङ्कन पक्ष सुखद नै मान्नुपर्छ। मगर बा मैतेलाई हरसम्भव छोरी नदिनेमा छन्, बरु काट्नै तम्सिन्छ, काट्न खोज्छन् पनि। धन्न दमा लागेर बाँच्छन् मैते। यसको अर्थ जातीय विभेद भनेको ब्राह्मण र दलितबीच मात्र हो भन्ने स्थापित भाष्यलाई गलत प्रमाणित गर्न निर्देशकले प्रयास गरेका छन्। यो यथार्थ पनि हो। 2046 ताका अन्तर्जातीय बिहे गर्ने जोडीले सँगै आत्महत्या गर्ने चलन जस्तो थियो। 2052को आन्दोलनपछि अलि कम भएको। पलले जातको कारण मर्न दिँदैन मैतेलाई। यसमा मेघराज बनेका पलको भूमिका सकारात्मक देखिन्छ। उनी कम्युनिस्ट विचारधारा अँगालेका नेता जो सामन्ती सत्ता फाल्ने, देश जनताको लागि मर्ने, जात व्यवस्था फाल्नेमा लागेका छन्। प्रधान पञ्च र कम्युनिस्ट पार्टीको लडाईँ छ। एकातिर प्रधान पञ्चले तल्लो जातलाई टीका नलगाइदिन कर गर्छन् भने अर्कोतिर भूमिगत कम्युनिस्ट नेताहरूले पुजार र मैयाको जनवाद बिहे गरिदिन लागि परिरहेका छन्। दलित मुक्तिको लागि भन्दै मेघराजले मैते र मैयालाई कम्युनिस्ट पार्टी प्रवेश गराउँछ। नभन्दै कम्युनिस्ट भएपछि मैतेले मन्दिरको टीका नलगाउने, आफू क्रान्तिकारी भएको भन्दै हिन्दू जात व्यवस्थाको आलङ्कारिक विद्रोह गर्छ। त्यति मात्र होइन, क्रान्तिमा केही समय लागेको मैते जो बहुदलपछि पनि कुनै मन्दिरमा दमा नबजाउने भन्न सक्नेमा पुग्छन् र ब्राह्मणको शुभ साइत गरिदिन आफूले दमा नबजाउने भन्नेमा उनमा चेतनाको विकास भइसकेको हुन्छ। 2047 साल चैत 27 गतेको आन्दोलनमा मैतेले प्रजातन्त्र प्राप्तिको आन्दोलन नेतृत्व गर्नेसम्म पुग्छ। नेपाल कम्युनिस्ट पार्टीको पोस्टर मैतेले आफ्नो घरमा राख्छन्। यसैबीच मैतेले पसलमा पसलेसँग हातमा चिया दे नत्र सकाइदिन्छु भन्ने बिन्दुसम्म पुग्छन्। यो सकारात्मक। मैतेसँग पार्टी प्रवेश गरेको मैयाको क्रान्ति भने प्रधान पञ्चको कारण तुइन्छ। भूमिगत कम्युनिस्ट र प्रहरीबीच भएको झडपमा पुजार हराएपछि कचहरी गाउँले भेलामा आफूलाई डाँडा कटाउने कि प्रहरीमा जिम्मा लगाउने भनिएपछि मैयाले पुजारसँग केही पनि सम्बन्ध नभएको बताउँछ। यहाँ सङ्घर्ष होइन आत्मसमर्पण पस्किएको निर्देशकले भूमिगत हुँदा राजनीतिको नेतृत्व गरेका कमरेड लालध्वजले बहुदल आएपछि चुनाव जित्न अनेक गर्नुपर्छ, जातीय विभेद बिस्तारै हट्दै जान्छ भनेर क्रान्ति तुइँदै गएको देखाउँछ। भूमिगत हुँदा नै लालध्वजले मैयाको पुजारसँग बिहे गर्नुपर्छ भनेर जबरजस्ती लागेका थिए। मैया र पुजारको बिहेपछि भने उनी पुजारलाई मन्दिरमा पूजा गर्न दिँदैन। उनको पात्रमा 10 वर्ष युद्ध गरेका दलितहरूलाई क्रान्ति होमेका प्रचण्ड बाबुरामको क्रान्ति सत्तासम्म पुगेपछि तुइएको प्रतिबिम्ब देख्न सकिन्छ। उनीहरूले आफू भूमिगत हुँदा कसरी दलितका बस्तीहरूलाई सेल्टरको रूपमा प्रयोग गरेर सत्तामा पुगे, कसरी दलित लगायत उत्पीडित समुदायलाई धोका दिए भन्ने कुरा सरल ढङ्गले देखाइएको छ। अर्कोतिर मेघराज जस्ता सच्चा क्रान्तिकारीहरू जो आजसम्म पनि आफ्नो वैचारिकबाट विचलित भएका छैनन्, तर उनीहरू सत्तामा छैनन् भन्ने कुरा सँगसँगै प्रस्तुत गरिएको छ। फिल्ममा कमरेड मेघराजलाई क्रान्तिबाट अलिकति पनि तितरबितर नबनाएको सशक्त योद्धाको रूपमा प्रस्तुत गरिएको छ। सहरबाट पढेर आएका उनी मैतेको घरमा भात खानेदेखि गाउँलेलाई राजनीति गर्न प्रेरित गर्न अनि क्रान्ति नसकुन्जेलसम्म आफ्नो मुद्दामा अडिग हुने चरित्रमा छन्। उनी इनामको राजनीति गर्छन्, सङ्गठन, सिद्धान्त र जनतामा विश्वास गर्छन्, परिवर्तनको सपना देख्छन्। यो पात्र निकै होसियार र वफादार छन्। देशमा गणतन्त्र नआएसम्म जातीय मुक्ति सम्भव नभएको देख्छन् मेघे। जात व्यवस्था हट्न राजनीति मात्र सम्भव छ। फिल्मभरिमा मेघेको यही संवाद ठिक लाइन हो। बिहेकै विषयमा सिङ्गो गाउँ मिलेर कुटेर मारेर नदी फालिदिएको दृश्य छ फिल्ममा। यसले 4 वर्ष पहिला भएको रुकुम नरसंहारको याद दिलाउँछ। निर्देशकले फिल्ममा पुजार मार्फत पटक पटक जात विभाजनको कुरा मूल शास्त्रमै छैन भन्दै जबरजस्त स्थापित गर्न खोजेका छन्। तर जातीय व्यवस्थाको मूल कारण हिन्दू धर्मको ग्रन्थ र त्यसका परिपालकहरू हुन् भन्न सकेन। तर जात व्यवस्थाको मूल कारण हिन्दू धर्मको ग्रन्थ र त्यसका परिपालकहरू हुन् भन्न सकेन निर्देशक। 2081 जेठ 10 गते पात्र मेघराज सेती कपाल दाह्री फुलिसकेको अवस्थामा सहरमा आएर जात व्यवस्था मुर्दाबादको नारा लगाइरहेको त हुन्छ। त्यसअघि पोखरा त्यही गाउँमा जात व्यवस्थाका कारण गाउँलेहरूले कसैको हत्या गरेका। त्यो हत्या भनेको लेखक सुवेदीले रुकुम नरसंहार सम्झेर 2046 सालको कथामा अटाउन खोजेको। यो हत्या फिल्मको कुनै पात्रको मात्र हत्या होइन, बल्कि दलित मुक्ति आन्दोलनको हत्या हो। जातकै कारण बिहा गर्न चाहने पात्र गाउँलेबाट मारिएर खोलामा फ्याँकिदिनु भनेको दलित मुक्ति आन्दोलनको खोलामा बगाइदिनु हो। फिल्मले जातीय विभेद र दलित मुक्ति आन्दोलनको विषय बोकेको छ, तर कथाका पात्र बाहेक पर्दाभित्र र बाहिर दलित समुदायको उपस्थिति झिनो देखिन्छ। फिल्ममा लेखकदेखि निर्देशक अनि कलाकारसम्म गैर दलित समुदायबाट समावेश गरिएको छ। अनुभव र अनुभूति बिल्कुल फरक कुरा हुन्। जतिसुकै महान पुरुष लेखकले लेखेको प्रसव पीडालाई महिलाले आत्मसात महसुस गर्न सक्दैन। अर्थात् महिलाले जति मिहिन प्रसव पीडा पुरुषले लेख्न सक्दैन। ठ्याक्कै त्यस्तै टिमले बनाएको फिल्म हो पुजार सार्की। मलाई त हिरोइनको रूपमा अञ्जना बराइली छिन्, तर ब्राह्मणवादी चिन्तनबाट ग्रसित अञ्जनाले दलित मुक्ति आन्दोलन बुझ्ने कुरै भएन। त्यसको लागि यही फिल्म प्रमोसनको दौरान उनले दिएका केही अन्तर्वार्ता हेरे पुग्छ। समग्रमा ब्राह्मणवादी चिन्तनधाराले निर्माण गरिएको फिल्मभन्दा फरक नपर्ला।